सम्पूर्ण सुन्दर साथीहरूलाई फेरि पनि कोटी कोटी प्रणाम। यो सुपरिचित ठाउँ यहाँबाट आज हामी केही नयाँ अपडेटहरू यहाँहरूलाई प्रदान गर्न खोजिरहेका छौँ। पक्कै पनि यो श्रीकृष्ण कृपाधाम देवघाटमा रहेको श्रीकृष्ण प्रणामी मन्दिर को यो मूल प्रवेशद्वार हो र यो प्रवेशद्वारभित्र छिर्ने बित्तिकै हामीले अति नै सुन्दर कलात्मक यो एउटा भगवान श्री कृष्णको कालीनागमाथि नाच्दै गरेको एउटा जुन एउटा प्रतिमा देख्न सक्छौँ र यो सँगै यो भव्य मन्दिर गएको 2080 फागुन 17 देखि 23 गतेसम्म समुद्घाटन भइसकेको छ र यसको विषयमा यहाँहरू सबैलाई जानकारी पनि छ। धेरैले यो मन्दिर भ्रमण गरी पनि सक्नुभएको छ। अब के छ विशेष यस वर्षको लागि भन्ने एउटा हामी चाहिँ थोरै एउटा जानकारी प्रदान गर्न खोजिरहेका छौँ। विशेष गरी देवघाट भन्ने बित्तिकै प्यारे भक्तजन सुन्दर साथीहरू यो माघ महिनाको अति नै ठुलो महत्त्व रहने गर्दछ। माघ स्नान गर्ने, पवित्र हुने र तीर्थव्रत गर्नेहरूको विशेष उपस्थिति रहने गर्दछ। नेपालभरिका मात्रै नभएर भारतबाट पनि धेरै भक्तजनहरू उक्त समयमा आउने र यहाँ साधु सन्तहरूसँग साक्षात्कार गर्ने, यहाँका मठ मन्दिरहरू भ्रमण गर्ने र आध्यात्मिक लाभ लिने, आफू पवित्र हुने यस किसिमको विभिन्न परिपाटीहरू वर्षौँदेखि चल्दै आएको छ। यसै सन्दर्भलाई अलि पेरिफेरी राखेर श्रीकृष्ण कृपाधाम देवघाटले हरेक वर्ष माघे सङ्क्रान्तिको पावन अवसरमा आध्यात्मिक शिविरसहित कथा प्रवचन एवं श्रीमद् तारतम सागर तथा भागवत पाठको समेत आयोजना गर्ने एउटा निर्णय गरेको छ। जसअनुसार यही पुसको 28 गतेदेखि माघको 5 गतेसम्म यसै प्राङ्गणमा परम आदरणीय परम वन्दनीय 108 विदुषी साध्वी तारा माताजीको मुखारवृन्दबाट र कृष्ण मङ्गलम महाराजज्यूको मुखारवृन्दबाट श्रीमद् तारतम सागर पाठ पारायण एवं भागवत कथा समेत श्रवण गर्न सक्नुहुनेछ यसै प्राङ्गणमा। यसै गरी यस कम्पाउन्डभित्र रहेको र गुरु योजनाभित्र रहेको केही निर्माणाधीनकै चरणमा रहेको केही हाम्रो योजनाहरू पनि रहेको छ, जसलाई हामी यहाँ देखाउन चाहन्छौँ। त्यति बेला सम्पन्न भइ नसकेको र अहिले निर्माणकै चरणमा रहेको यो देख्न सक्छौँ गोवर्धन पर्वत, जुन निर्माणको अन्तिम अन्तिम चरणमा छ। भगवान श्री कृष्णले उठाएर, औँलाले गोवर्धन पर्वतलाई उठाएर जुन एउटा चाहिँ आफ्ना ग्वाला सखीहरूलाई रक्षा गर्नुभएको थियो, गोकुलमा रक्षा गर्नुभएको थियो, सबैलाई चाहिँ त्यो पानीबाट जोगाउनु भएको थियो, त्यसैको प्रतिमा स्वरूप चाहिँ यहाँ भव्य रूपमा यो एउटा निर्माणको अन्तिम अन्तिम चरणमा छ। अब यो रङरोगनको कामहरू र यो केही फिनिसिङको कामहरू मात्रै बाँकी रहेको छ। सम्भवतः हामी उक्त भागवत कथा पाठ तथा श्रीमद् तारतम सागरको पाठ पारायणको अवसरमा यसलाई सम्पन्न हुने तरिकाले नै यसको द्रुत गतिमा निर्माण कार्य अघि बढिरहेको बेहोरा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो सँगै यो विशेष गरी समुद्घाटन भइसके पश्चात यस मन्दिरले राष्ट्रिय रूपमा राम्रो पहिचान र स्थान पाएको छ। सम्पूर्ण सुन्दर साथ भक्तजनहरू लगायत जति पनि वैदिक सनातन धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरूले यस मन्दिरमा आउने, अवलोकन गर्ने र यस मन्दिरको दर्शन गर्ने समेत गरिरहनु भएको छ। यसबाट हामी अति नै पुलकित आभारी भइरहेका छौँ र यस वर्षको पुस 28 देखि माघ 5 गतेसम्म आयोजना गर्न लागि उक्त धार्मिक कार्यक्रममा पनि यहाँहरूको सहभागिता रहनेछ र आध्यात्मिक लाभ लिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र यसको विशुद्ध उद्देश्य भनेको चाहिँ माघ महिनामा यस देवघाट क्षेत्रमा सञ्चालन हुने बृहत माघी महोत्सवलाई पुस मसान्तको रात चाहिँ रातभरि जागरण बसेर माघको 1 गते बिहान नुहाएर जुन एउटा आफू पवित्र हुने एउटा वैदिक सनातन धर्मावलम्बीहरूको प्रचलन चलिआइरहेको छ, त्यसलाई चाहिँ श्रीकृष्ण प्रणामी सम्प्रदायसँग पनि जोडेर श्रीकृष्ण प्रणामी मन्दिरमा पनि विशेष कार्यक्रम हुन्छ है। देवघाट चाहिँ माघ 1 गते जाँदाखेरि प्रणामी मन्दिरमा पनि हामी सबैले एकचोटि पाइला टेक्नुपर्छ भन्ने एउटा संस्कृतिको विकास गराउनको लागि चाहिँ माघ 1 गतेकै समयलाई पेरिफेरी पारेर हरेक वर्ष नै यस किसिमको कार्यक्रमहरू, आध्यात्मिक शिविरहरू हुने गर्दछ आउँदो वर्षहरूमा पनि। र यो चाहिँ सुरुवाती वर्ष हो। हामीले यसभन्दा अगाडि यो निर्माणाधीन क्रम रहँदाखेरि पनि माघ 1 गते चाहिँ खिचडी खाने कार्यक्रमहरू यहाँ राखी नै रहेका थियौँ। त्यसको लागि युवा परिषद, बाइजुराज महिला समिति लगायतका अनि मूल समिति लगायत तिनवटा समितिहरूबाट विगतको वर्षहरूमा पनि खिचडीको प्रसाद चाहिँ वितरण गर्ने कार्यक्रम, भण्डारा चलाउने कार्यक्रमहरू हाम्रो वर्षौँदेखि लगातार हुँदै आइरहेको छ र यस वर्ष पनि उक्त कार्यक्रम यथावतै रहिरहनेछ। यो सँगै म युवा परिषद नेपालका सम्पूर्ण साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु कि माघ 1 गते चाहिँ हामीले शाकाहारी अभियान पनि सञ्चालन गर्नुपर्नेछ। विशेष गरी देवघाटको बेणी सङ्गममा जुन अघिल्लो वर्षहरूमा तनहुँ जिल्लाको तर्फबाट म आफै अध्यक्ष भइरहेको बेलामा पनि सञ्चालित भइरहेको थियो र यस वर्ष पनि प्रदेश स्तरबाट अथवा केन्द्रीय स्तरबाट पनि उक्त कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाइदिनु हुनेछ भन्ने हामी एउटा आशा पनि लिएका छौँ। र यति भन्दै अहिलेको अन्तिम अपडेट चाहिँ यही रहेको छ। सम्पूर्ण सुन्दर साथी भक्तजनहरूलाई माघ 5 गतेसम्म सञ्चालन हुने पुस 28 गते भेट्ने बाचा गर्दै यहाँहरूलाई श्रीकृष्ण कृपाधाम देवघाटको प्राङ्गणबाट कोटी कोटी प्रणाम अर्पण गर्न चाहन्छौँ। हस्, प्रणाम।